हजुर नमस्कार नमस्कार, म तुला राम डाङ्गी छेत्री फेरि पनि तपाईहरुमाझ आइसकेको छु। सर्वप्रथम आउँदै गरेको हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई मेरो एउटा सानो अनुरोध छ, मेरो यो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन चिन्हलाई पनि थिचिदिनु होला। यस्तै त म तपाईहरुमाझ हर पल हर समय आइ नै रहन्छु, कहिले गीत सङ्गीतको साथमा त कहिले गजल मुक्तक कथा लिएर आउने गर्छु भने कहिले फेरि तपाई हाम्रै गाउँघरको परिवेशलाई समेटेर एउटा भिडियो लिएर आउने गर्छु। तपाईहरुले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सहजै रूपले हेर्न पाउनुहुनेछ। यो समय भनेको टाढा टाढाबाट भेला हुँदै जाने र परदेश आउनुभएका दाजुभाइहरू पनि घरतिर फर्कने जमर्को गर्ने हो र गाउँ गाउँ सहर सहरमा विजयादशमीले छाइसकेको छ, हर्ष उल्लास भइसकेको छ। र के गर्नु, परदेशमा भने जस्तो हुँदैन। कतिपयले छुट्टी नै पाउनु भएको छैन, कतिपयले अब भर्खरै आउनुभएको होला, कतिपय फेरि दशै तिहार पछि नै फर्किँदै हुनुहुन्छ होला, अब कतिपय फेरि अब यो दशै तिहार भएन अर्को सालमै हुन्छ होला, कतिपय आज भोलिलाई फर्किने जमर्को गर्दै हुनुहुन्छ होला र खुसी हुँदै घरमा दिदी बहिनीलाई फोन गरेर भन्दै हुनुहुन्छ होला, यो साल त म आउने पक्का भयो, छुट्टी मिल्यो, दशै तिहारसँगै मनाउनु पर्छ, तिमीहरूले उनेको माला चाहिँ यो साल सुकेर जाँदैन, सँगै बसेर मनाउनुपर्छ, मेरो गलामा सजिने भयो तिमीहरूले उनेको माला भन्दै खुसी हुँदै हुनुहुन्छ होला। यहाँहरू जहाँ जे जस्तो अवस्थामा भए पनि राम्रोसँग दशै तिहार मनाउनु होला, यही छ मेरो कामना। र हो, म आज यही सन्दर्भलाई जोडेर एउटा सानो गजल बनाएको छु। आशा छ यहाँहरूले अन्त्यसम्म सुनिदिनुहुनेछ र लाइक कमेन्ट सेयर गरिदिनुहुनेछ। दिदी तिम्रो हातको टीका लगाउने पक्का भयो, दिदी तिम्रो हातको टीका लगाउने पक्का भयो, बल्ल बल्ल छुट्टी मिल्यो म आउने पक्का भयो। नरमाइलो भयो तीज पनि भन्दै थिए बहिनीले, नरमाइलो भयो तीज पनि भन्दै थिए बहिनीले, सँगै बसी दशै तिहार मनाउने पक्का भयो। उन्दै बस्नु सयपत्री र मखमली फुलको माला, उन्दै बस्नु सयपत्री र मखमली फुलको माला, सुक्ने छैन यो साल गलाभरि सजाउने पक्का भयो। दिदी तिम्रो हातको टीका लगाउने पक्का भयो, बल्ल बल्ल छुट्टी मिल्यो म आउने पक्का भयो। बटुले र बालापनका साथीसँगै आँगनीमा, बटुले र बालापनका साथीसँगै आँगनीमा, दीपावली गर्दै रम्ने रमाउने पक्का भयो। धेरै भयो देउसी भैलो खेल्न पनि नपाएको, धेरै भयो देउसी भैलो खेल्न पनि नपाएको, यसपालि त सँगै नाच्ने नचाउने पक्का भयो। दिदी तिम्रो हातको टीका लगाउने पक्का भयो, बल्ल बल्ल छुट्टी मिल्यो म आउने पक्का भयो, हो म आउने पक्का भयो।